जेन-जीका नाममा सरकारी तथा सार्वजनिक निकायका कर्मचारीलाई धम्क्याएर राजीनामा माग्ने, दुर्व्यवहार गर्ने तथा व्यापारी र व्यवसायीसँग चन्दा माग गर्दै सेयर हत्ताउने लगायतका गतिविधि हुने गरेको पाइएपछि राष्ट्रिय अनुसन्धान विभागले अध्ययन गरेको थियो। त्यस क्रममा जेन-जीका 25वटा समूह सक्रिय रहेको देखाएको हो। तीमध्ये धेरैजसो राजनीतिक गतिविधि गर्ने सङ्गठन भए पनि कतिपय समूह जेन-जीका नाममा अराजकता मचाउन सक्रिय रहेको विभागले जनाएको छ। अहिले विभागले सबै समूहहरूको पहिचान गरेर उनीहरूका क्रियाकलापको निगरानी गरिरहेको छ। गत शनिबार राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की सहित चारवटै सुरक्षा निकाय प्रमुखहरूको छलफलमा समेत यो विषयमा छलफल भएको थियो। त्यस क्रममा राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्कीले जेन-जीका नाममा अहिलेसम्म 25 समूह सक्रिय रहेको ब्रिफिङ गर्नुभएको थियो। जेन-जीका नाममा खुलेका केही समूहले फेसबुक, व्हाट्सएप लगायतका सामाजिक सञ्जालमा समूह बनाएर आफ्ना गतिविधि गरिरहेका छन्। फरक फरक गतिविधि गर्नेको पहिचान खुल्दै गएको छ। त्यस्ता समूहलाई सरकारी निकायले समूहकृत गरिरहेको छ। पहिचान भएकाहरूको प्रकृति राजनीतिक, मानव कल्याणकारी काम गर्नेदेखि लुटपाट र अराजकता मचाउने सम्मका पाइएको छ। केही समूह अहिलेको सरकारको पूर्ण समर्थनमा छन्। ती समूह फागुन 21मा चुनाव गराउनका लागि सरकारलाई सहयोग गरिरहेका छन्। त्यसैगरी पहिचान भएको एउटा अहिलेको व्यवस्था नै हटाएर राजा ल्याउन सक्रिय छ। अर्को समूह शासकीय स्वरूप नै परिवर्तन गर्न लबिङमा लागेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्ने समूह पनि फरक फरक छन्। त्यस्तै एउटा समूहले अन्तरिम संविधान जारी गर्नुपर्ने माग गर्दै आएको छ। जेन-जीकै केही समूह भने सरकारमा आफ्नो सहभागिता खोजिरहेका छन्। विभागले गरेको अनुसन्धानमा जेन-जीकै नाममा खुलेका केही समूह सुरक्षा चुनौती बढाउने खेलमा सक्रिय रहेको देखाएको छ। आगामी दिनमा जेन-जीले गर्ने शान्तिपूर्ण प्रदर्शनमा घुसपैठ गर्न खोज्ने एउटा समूहले पनि सक्रियता देखाएको छ। अहिले राज्यका निकायहरूले सार्वजनिक निकायका पदाधिकारीलाई धम्काउने, व्यापारीबाट असुल्ने लगायतका गतिविधिमा संलग्न समूहको खोजी गरिरहेको छ। पछिल्लो समय त्यस्ता गतिविधिमा संलग्न केहीलाई प्रहरीले पक्राउ समेत गरेको छ। भदौ 23 र 24 गतेको आन्दोलनपछि जेन-जीका नाममा यस्ता धेरै समूह जन्मिएका छन्। सरकारमाथि दबाव बढाउन जेन-जीका नाममा खुलेका संगठनहरू कहिले सिंहदरबार त कहिले राष्ट्रपति कार्यालयसम्म पुगेर आफू अनुकूलका माग राखिरहेका छन्। कुन समूहलाई मान्यता दिने र कसका कुरा सुन्ने भनेर सरकार समेत अलमलमा छ। कतिसम्म भने आफ्ना माग पूरा नभए सरकार नै ढाल्ने चेतावनी समेत केहीले दिँदै आएका छन्। त्यही कारण सरकारले जेन-जीका त्यस्ता समूहको पहिचान गर्न आफ्ना निकायहरूलाई सक्रिय बनाएको हो। जेन-जी समूहको पहिचान गर्न नसक्दा मन्त्रीपरिषद थप विस्तारमा समेत प्रधानमन्त्री सुशीला कार्कीलाई सकस परेको छ।